आज चाहिँ म अरू बेलाभन्दा छिटो उठिसकेको छु होइन, किनभने आज सफारीमा होइन आफ्नै साइकल पेलेर क्लास जानुपर्ने छ। अनि चट्टसँगले पोसाक लाएर एक बोतल पानी घुट घुट दबाएर एकछिन पढ्न बसेँ, किनभने तिमीहरूको दाजु एकदम पढन्दास हुन थालेको छ अचेल। अनि क्रस फायरलाई ग्यारेजबाट निकालेर हिँडेँ म क्लासतर्फ। अब जाँदा त ओह्रालो छ ठिकै हो, आउँदाखेरि चाहिँ उकालीमा गाड पेलिने होला। अनि म चाहिँ कोरियन क्लासमा पनि कलेजमा पनि यो ब्याक बेन्चरको पदले चाहिँ कहिले छोडिएन। अनि क्लास सकेर घर फर्किँदा उकालीमा चाहिँ गाड गुलेती नै भयो, जे भए पनि अगाडिको भ्यू चाहिँ दामी देखिरहेछ। यो चाहिँ हाम्रो धरान धन्कुटाको भ्यू हो है। अनि एकछिनपछि पुगेँ म फेन्सी पसल, अनि त्यहाँबाट चाहिँ मैले एउटा पोकेट पर्फ्युम किनेँ, किनभने क्लास जाँदा पसिना पसिना भइन्छ, अनि त्यस्तो मेरो खुसबुदार पसिनाले सर्ट ढल्नु भने हामीलाई कसले पढाउँछ। अनि एकछिनपछि म पुगेँ आन्टीकोमा खाजा खानको लागि। अनि आन्टीले खाजा पनि चटपटे बनाएर ल्याइदिइसक्नुभयो। अनि यता बहिनी र म बसेर खाँदैछौँ चटपटे। अनि एकछिनपछि भाइले यो के लिएर आयो, पहिला हामी यस्तो त चुङ्गीको बनाउँथ्यौँ। लो भाइ चाहिँ पढ्न गएको अरे क्या यस्तो खेलाउन लिएर। यार अचेलको जेनेरेसन के भएको यार, म त पहिला 24 घन्टामा 23 घन्टा पढेको पढे गर्थेँ।
चल झूठा।
अनि एकछिनपछि घरमा आएर हेरेको पानी पो पर्नु लागेको रहेछ। अब पानी त परोस्, लाइन चाहिँ नजाओस् क्या। अब लाइन चाहिँ किन नजाओस् भने 24 घन्टा फोन हेर्ने मान्छेलाई थाहा नै होला। And bye bye.